साना जलविद्युत खालको उत्पादनहरू भएको छ, लघु जलविद्युतहरू र समुदायको तहबाट उत्पादन भएका जलविद्युतहरूलाई आगामी दिनमा हामीले निरुत्साहित गर्न हुँदैन। त्यसलाई पनि काहीँ न काहीँ हामीले विधेयकले समेटेर ठाउँ दिनुपर्छ। यसमा विशेष गरी हुन त यही विद्युत अहिलेको विद्युत ऐनले विद्युतको उत्पादन, व्यापार, वितरणसँग जोडिएर यो कानुनले काम गर्छ होला, तथापि पनि त्यो पाटोमा जस्तो मान्नुहोस् अहिले पनि समुदायिक तहमा विभिन्न ठाउँमा साना साना बिजुलीहरू उत्पादन गरेर लोड सेडिङ अन्त्य गर्ने कुरामा समुदायको ठुलो योगदान छ भन्ने कुरालाई हामीले यो विधेयकले काहीँ न काहीँ रेस्पेक्ट गर्नुपर्छ भन्ने आशयबाट मैले ग्रामीण तथा दुर्गम क्षेत्रमा विशेष गरी सामुदायिक संस्था र लघु विद्युत उपभोक्ताहरू मार्फत चलेका सामुदायिक विद्युतीकरणलाई कसरी यसले समेट्ने भन्ने कुरामा केही न केही ख्याल पुर्याउनु पर्छ भन्ने आशयबाट मैले यो विषय राखेको हुँ। 100 मेगावाटभन्दा माथिका योजनाहरू चाहिँ नेपालीहरूले गर्न सक्दैन भन्ने कोणबाट यो विधेयकमा यो प्रावधान राखिएको छ भन्ने आशंका गर्ने ठाउँ छ। त्यस कारणले गर्दा बरु यसरी किटानै गर्न पर्ने हो भने पनि 500 700 मेगावाटभन्दा बढी, किनभने 100 मेगावाटभन्दा बढी 200 250 300 को हाराहारीमा त नेपाली पुँजी, क्षमता, ज्ञान, अनुभव यसका आधारबाट पनि हामीले परियोजनाहरू अगाडि बढाउन थालिसकेको, हामीसँग राज्यको अनुमति पनि त्यस प्रकारले भइसकेको अवस्थामा 100 भन्दा माथि सकिँदैन भन्ने गरीको निजी क्षेत्र निरुत्साहित गर्ने यस प्रकारको प्रावधान उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई।
कतिवटा कुरा चाहिँ नि यो निर्वाचित सांसदहरूलाई पनि यहाँ राखौँ त्यहाँ राखौँ भन्छौँ, पोलिटिसियन्सले टेक्निकल लाइनमा गएर काम गर्ने हुन्छ जस्तो त मलाई पटक्कै लाग्दैन हैन, किनभने हाम्रो देशमा इन्साइडर ट्रेडिङको लागि स्ट्रङ प्रावधान छैन। यो धितोपत्र बोर्ड आउँदाखेरि पनि यो पब्लिक अफिस होल्डरहरूले यो सेयर किनबेच गर्नुभन्दा पनि म्युचुअल फन्डको अवधारणा हुनुपर्छ ताकि इन्साइडर ट्रेडिङ अरूभन्दा त बढी इन्फर्मेसन हामीलाई आउला, सरकारलाई आउँछ, मन्त्रीहरूलाई आउला, सचिवलाई आउला भनेपछि यो इन्साइडर ट्रेडिङ रोक्नको लागि चाहिँ नि यो पोलिटिसियन्सहरूलाई एक्सेस दिने हुँदैन। पब्लिक इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नको लागि त EIA यति धेरै लाइसेन्सिङको मेकानिजम बनाएको छ नि, यदि पब्लिक इन्ट्रेस्ट त्यसले पनि प्रोटेक्ट हुँदैन भने अर्को के लाइसेन्सिङ ल्याउनुपर्छ, ल्याउँ। तर पोलिटिसियनहरूलाई चाहिँ नि यो जनप्रतिनिधि पोलिटिसियन्स कुनै पनि राजनीतिक मान्छेलाई चाहिँ नि यो परिषदमा बस्ने त्यो परिषदमा राख्ने त्यो they have no business getting there.